विश्वभरबाट हेरिराख्नुभएका तमाम दर्शक महानुभावहरूलाई वेस्ट नेपाल बिग न्युजमा म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ वेस्ट नेपाल भने हामी अहिले चर्चित पत्रकार, कीर्तिमानी पत्रकार, 3 करोड नेपालीका ढुकढुकी, त्यसैगरी सिधा कुरा जनतासँगका प्रमुख रवि लामिछानेको बारेमा कुरा गरिरहेका छौँ। दर्शक महानुभावहरू, उहाँको नेतृत्वमा कर्णाली जस्तो विकट ठाउँमा राजकोट सामुदायिक हस्पिटल 15 बेडको लगभग 3 करोडको लगानीमा निर्माण हुन गइरहेको छ र रवि लामिछाने सहितको टिम कर्णाली जिल्लामा छ र त्यो ठाउँमा छ अहिले। त्यही ठाउँबाट उहाँ प्रत्यक्ष लाइभमा पनि आउनुभएको छ। हामी त्यो भिडियो पनि हामीले यहाँ समावेश गरेका छौँ। त्यहाँ गएर उहाँले के भन्नुभयो र त्यही ठाउँबाट यो राजकोट सामुदायिक हस्पिटलको निरीक्षणका लागि त्यो ठाउँमा जानुभएको छ र त्यही ठाउँबाट उहाँले एउटा आफ्नै जीवनकै सबैभन्दा ठुलो कुरा सार्वजनिक गरेका छन्। त्यो हो रवि लामिछाने फाउन्डेसन अबदेखि आधिकारिक रूपले सार्वजनिक भएको छ। आधिकारिक रूपले रवि लामिछाने फाउन्डेसन दर्ता भएको छ। त्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एउटा किसिमको सर्टिफिकेट प्रोभाइड गरेको छ, जसले गर्दा अब रवि लामिछानेका यस्तै यस्तै बहुआयामिक प्रतिष्ठित एकदमै देशका हितका लागि ठुला ठुला योजनाहरू पनि अब यही फाउन्डेसन मार्फत सम्पन्न हुनेछन् र यो पनि प्रतिबद्धता उनले व्यक्त गरेका छन्। र उनले सामाजिक सञ्जालमा के भने, रवि लामिछाने लेख्नुहुन्छ, विकट कर्णाली देश प्रदेशको कालीकोटबाट यो पोस्ट लेख्दैछु। आजदेखि आजीवन र मृत्युपछि पनि समाज सेवामा निस्वार्थ संलग्न हुने आधिकारिक प्रण गर्दछु। यो सँगै रवि लामिछाने फाउन्डेसनको आधिकारिक जानकारी सहितको प्रतिबद्धता सहगौरव सार्वजनिक गर्न चाहन्छु। पहिलो प्रयास स्वरूप विकट कर्णालीको कालीकोटमा रहेको राजकोटमा अब स्मार्ट डिजिटल अस्पताल बन्नेछ। दक्षिण एसियाकै नमुना हुनेछ 15 बेडको राजकोट सामुदायिक अस्पताल भनेर यसरी उनले सार्वजनिक गरेका छन्। उनले आफ्नो जुन एउटा प्रमाण पाएका छन्, रवि लामिछाने फाउन्डेसन जब दर्ता भइसकेपछि त्यो प्रमाण पनि रवि लामिछानेले कालीकोटमा गएर सार्वजनिक गरेका छन्। र हामी अब उहाँले भनेका, उहाँकै मुखबाट उहाँले के भन्नुभयो त, त्यो भिडियो पनि यहाँ राखेका छौँ, हेर्नुहोस्।
नमस्ते, कालीकोटमा छु। हामी केही बेर अगाडि मात्र आइपुगेका छौँ। कर्णाली कालीकोटको राजकोटमा आइपुगेका छौँ र पछाडि तपाईँले नगरपालिकाको कार्यालय देख्न सक्नुहुन्छ। तपाईँले नगर कार्यपालिकाको कार्यालय देख्न सक्नुहुन्छ। यहाँबाट फेसबुक लाइभमा जोडिएको छु। संसारभरिबाट जहाँ जहाँबाट हेरिरहनु भएको छ सबै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, सप्तरी प्रदेश नम्बर 2 को सप्तरी तिलाठी कोइलाडीका 52वटा घरहरूको हस्तान्तरण समाप्त भई बाँकी रहेका कामहरू पनि सम्पूर्ण समाप्त भइसकेपछि अब हामी कर्णाली प्रदेशमा प्रवेश गरेका छौँ र यहाँ हाम्रा दर्शकहरूको साथ, हाम्रो हातेमालो र संसारभरिका दर्शकहरूको हौसलाले एउटा स्मार्ट डिजिटल अस्पताल, दक्षिण एसियाकै एउटा नमुना स्मार्ट डिजिटल अस्पताल बनाउने योजनामा हामी आएका छौँ र दर्शकहरूलाई केही बेर अगाडि एउटा पोस्ट मार्फत मैले जानकारी पनि गराएको छु। यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर एक फाउन्डेसन मार्फत नै अबका कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता आजीवन र मृत्युपछि पनि त्यो निरन्तर रहिरहोस् भन्ने प्रतिबद्धता मैले केही बेर अगाडि फेसबुकको एउटा पोस्ट मार्फत जानकारी गराएको छु। र दर्शक महानुभावहरू, यही प्रतिबद्धता अन्तर्गत हामी राजकोट सामुदायिक अस्पतालको निर्माणको आधिकारिक घोषणा गर्नको निमित्त यहाँ आएका छौँ। भोलि यसको एउटा एक कार्यक्रमबीच हामी राजकोट सामुदायिक अस्पतालको सुरुवात भएको जानकारी गराउन चाहन्छौँ। यद्यपि यो शिलान्यास होइन, हामी तपाईँलाई भोलि जानकारी गराउन गइरहेका छौँ। अनि संसारभरिका हाम्रा माया गर्ने दर्शकहरूले, अभियन्ता साथीहरूले राजकोट सामुदायिक अस्पतालका लागि चन्दा सङ्कलनको कार्यक्रम सुरु गरिसक्नु भएको छ। त्यसलाई अझ बढी तीव्रता दिनको निमित्त भोलिको कार्यक्रमपछि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। को को अभियन्ता साथीहरूले कुन कुन देशमा बसेर अभियान सञ्चालन गरिरहनु भएको छ र नेपालमा को को साथीहरूले अभियान सञ्चालन गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, त्यसबारे पनि हामी जानकारी गराउनेछौँ। र अहिलेलाई तपाईँलाई यति भन्न म यहाँ उपस्थित भएको छु। हुन त धेरै ढिला भइसक्यो, धेरै ढिला पनि होइन, नेपालमा यतिखेर म लाइभ प्रस्तुत भइरहँदा रातिको 10:15 बजेको छ। कर्णाली कालीकोटको राजकोटमा रहेर यो फेसबुक लाइभ यहाँहरूसमक्ष सञ्चालन गरिरहेको छु। सम्पूर्ण जानकारी भोलिको कार्यक्रममा पनि दिनेछौँ। भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगको विशेष श्रृङ्खला हामी कर्णालीबाट नै प्रस्तुत गर्नेछौँ, कालीकोट राजकोटबाट नै प्रस्तुत गर्नेछौँ। देश विदेशमा बसेर फेसबुक लाइभ हेर्नुहुने दर्शकहरूलाई यो साथ, माया, हौसला, प्रेरणाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले राजकोट कर्णालीबाट बिदा चाहन्छु। तपाईँको दिनमा हुनुहुन्छ कुनै देशमा भने दिन शुभ रहोस्, रातमा हुनुहुन्छ भने रात शुभ रहोस्, शुभरात्रि भन्न चाहन्छु। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।
भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा घरदेशदेखि परदेशसम्मका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूको प्रतिक्रिया पनि हामीलाई चाहिन्छ। त्यसका लागि तपाईँले voicenepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउन नबिर्सनुहोला र विश्वभरका न्युजहरू एकैसाथ हेर्नका लागि www.voicenepal.com मा जानुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ। दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ भने विश्वभरि शाखा रहेको भोइस नेपाललाई अत्यधिक माया गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।